हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आक्रामक ढङ्गले जितेको मानसिकतासहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेको छ, के के गरेको छ। हामीले अहिले हतार गर्नु छैन। मैले भनेको छु, कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने। तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। अब मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ। कुरा बुझ्नुभयो त? तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ। तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने।